नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 29 गते शनिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 11 तारिक आज चतुर्थी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्चको अन्तरिम आदेश। मुख्यमन्त्रीको हैसियत काम चलाऊ। काठमाडौँको बाल मन्दिरको पैसाबाट सचिवलाई निजी गाडी, पार्टीलाई चन्दा। सभामुख र कंग्रेस सांसदको सवाल जवाफ। गृहमन्त्रीले बोल्न पाएनन्। कंग्रेसको नाराबाजी पछि प्रतिनिधि सभाको बैठक स्थगित। गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माको सुझाव। क्षेत्रीय समाज नेपालद्वारा जिम्मेवारी बाँडफाँड। स्रोत नखुलेको 98 लाख रुपियाँ सहित काठमाडौँबाट पक्राउ परेका मध्ये एकजना सुन तस्करीमा समेत संलग्न। कैलालीका जलाधार अधिकृत प्रभात पाल विरुद्ध भ्रष्टाचार मुद्दा। राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिमाथि संसदमा उठ्यो प्रश्न। पोखराको 0 किलोमिटर हेम्जा खण्डमा सबैभन्दा धेरै दुर्घटना। माओवादी केन्द्रको विशेष महाधिवेशन अझै अनिश्चित। विधान कार्यान्वयनमा समस्या। काठमाडौँको टुँडीखेलमा सिप सिक्नेको घुइँचो। 10वटा क्षेत्रमा निशुल्क तालिम। चिया विकास निगमका सिनियर एकाउन्टेन्ट सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। भारतीय सेना मालदिप्सबाट फिर्ता। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जमानतमा रिहा गर्न सर्वोच्चको आदेश। कर्मचारीबाट बिरामी बिदा माग भएपछि एयर इन्डियाका 85 उडान रद्द र देशका पहाडी भागमा वर्षा। आज र भोलि पनि थप पानी पर्ने सम्भावना। अब खबरहरू विस्तारमा। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर गर्ने निर्णय तत्काल नगर्न नगराउन अन्तरिम आदेश दिएको हो। सोही विषयमा आगामी जेठ 8 गते पेशी तोक्दै अग्राधिकार दिने समेत आदेश गरेको छ। आदेशमा भनिएको छ, मुख्यमन्त्रीको पद कायम रहने वा नरहने विषयमा र प्रदेश सभाको मुख्यमन्त्री नियुक्ति प्रयोजनका लागि संविधानले तोकेको बहुमत संख्या कति हो सो प्रश्न समेतको न्याय निरूपण हुने नै हुँदा सो निर्णय नहुँदासम्म गण्डकी प्रदेश सरकारको नियमित कार्य सञ्चालन बाहेक विपक्षी मध्येका खगराज अधिकारीको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रदेशलाई दीर्घकालीन असर पर्ने गरी कुनै निर्णय नगर्नु नगराउनु। मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत असंवैधानिक भएको उल्लेख गर्दै नेपाली कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। विश्वासको मत लिँदा प्रदेशसभाको बहुमतको अवैधानिक रूपमा गणना गरी विश्वासको मत पाएको रिट निवेदनमा छ। गण्डकी प्रदेशसभामा 60 सदस्य रहेकोमा 30 मत मुख्यमन्त्री अधिकारीले पाएका छन्। बहुमत पुग्नका लागि 31 मत हुनुपर्ने रिट निवेदनमा दावी गरिएको छ। काठमाडौँको नक्साल स्थित नेपाल बाल संगठनका पदाधिकारीहरूले सरकारी जग्गा अनियमित रूपमा लिजमा दिने मात्र होइन, बालबालिकाको रेखदेख र पालनमा खर्च गर्नुपर्ने पैसा समेत दुरुपयोग गरेको खुलासा भएको छ। बाल संगठनले 22 कार्तिक 2077 जारी गरेको श्वेतपत्र अनुसार टिनको जस्तापाता भएको बालगृह बर्खामा पानी चुहेर हिलाम्य हुने स्थितिमा छ। कर्मचारीहरूको दाबीमा संगठनलाई अधिवेशन गर्न समेत पैसा छैन, तर संगठनका पदाधिकारीले भने आफू खुसी सुविधा लिने र जथाभावी संगठनको पैसा वितरण गर्ने गरेको भेटिएको छ। बाल संगठनको सञ्चालक समितिको 12 फागुन 2071 बसेको बैठकले उपकोषाध्यक्ष दीपक दास श्रेष्ठलाई काजक्रिया बापत सहयोग भन्दै 50,000 रुपियाँ दिने निर्णय गरेको भेटिएको छ भने सञ्चालक समितिको यही बैठकले जैन समुदायबाट महाश्रवणको स्वागतका लागि भएको खर्चमा सहयोग भन्दै 75,000 रुपियाँ चन्दा दिने निर्णय पनि भएको छ। केन्द्रीय समिति बैठकले 25 असार 2074 बाल संगठन भोजपुरकी सभापति युरी राईको छोरीको स्वास्थ्य उपचारका लागि भन्दै 15,000 रुपियाँ सहयोग दिने निर्णय गरेको समेत पाइएको छ। संगठनको 8 फागुन 2070 बसेको पदाधिकारी बैठकले अध्यक्ष रिता सिंहलाई मासिक 90 लिटर इन्धन र प्रत्येक चौमासिकमा गाडी मर्मत बापत 4000 रुपियाँ गरेर 1,58,400 रुपियाँ दिने निर्णय भएको देखिएको छ। 12 फागुन 2071मा फेरि उनै सिंहलाई मासिक 30,000 र 150 लिटर पेट्रोल सुविधा उपलब्ध गराउने निर्णय भएको फेला परेको छ। यही बैठकले तत्कालीन महासचिव सुभाष कुमार पोखरेललाई वार्षिक 1200 लिटर पेट्रोल र गाडी मर्मत बापत वार्षिक 20,000 रुपियाँ दिने निर्णय गरेको छ। काठमाडौँ खोटाङ मासिक 2 पटक दोहोरो विमान भाडा उपलब्ध गराउने निर्णय पनि भएको देखिन्छ। त्यस बापत 2075 चैत्र मसान्तसम्म 13,28,000 रुपियाँ वितरण गरेको देखिन्छ। बाल संगठनको विधान अनुसारको आर्थिक नियमावली र कार्यविधिमा केन्द्रीय र जिल्ला कार्य समितिले पदाधिकारी, सदस्य र सल्लाहकारहरूले संगठनको सेवा सुविधाबारे कुनै प्रावधान छैन। यस्तोमा पदाधिकारीले आफू खुसी सुविधा तोकेर जथाभावी रकम लिएको समेत विवरण पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा गठित जाँचबुझ आयोगको प्रतिवेदनमा जनाइएको छ। तर भट्टराई आयोगले 2077 जेठमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई बुझाएको प्रतिवेदन हालसम्म मन्त्रालयको दराजमा थन्क्याइएको छ। मन्त्रालय स्रोतबाट उपलब्ध केही कागजात अनुसार बाल संगठनका पदाधिकारीहरूले संस्थाको रकम नेपाली कंग्रेसको कार्यक्रम सञ्चालनदेखि भातृ संगठन नेवी संघलाई चन्दा दिन समेत खर्च गरेको भेटिएको छ। बाल संगठनको केन्द्रीय समितिमा 2046 सालदेखि 12 साउन 2077 सम्म रिता सिंह वैद्य नेतृत्वमा रहेकी थिइन्। उनी कंग्रेस नेता प्रकाशमान सिंहकी दिदी हुन्। राजनीतिक पहुँचका आधारमा उनी झण्डै 3 दशकदेखि बाल संगठनको नेतृत्वमा बसेकी थिइन्। प्राप्त विवरण अनुसार बाल संगठनको काठमाडौँ जिल्ला कार्य समितिले 20 चैत्र 2069मा नेपाली कंग्रेस नवलपरासीले आयोजना गरेको पोसाक वितरण कार्यक्रमलाई चन्दा दिने निर्णय गरेको फेला परेको छ। काठमाडौँ समितिले निर्णय नम्बर 1 र 2बाट कंग्रेस नवलपरासीलाई 30,000 रुपियाँ दिएको भेटिएको हो। काठमाडौँ शाखाले नै 28 असार 2070मा जितपुरको युनेस्को क्लबको एसएलसी सम्मान कार्यक्रमलाई 4000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। 19 चैत्र 2070मा सभापतिको परिवारका सदस्य बिरामी भएको भन्दै औषधि उपचार खर्च बापत 30,000 रुपियाँ सहयोग गर्ने निर्णय गरेको देखिएको छ। बाल संगठनको पैसाबाट 8 वैशाख 2071मा सुन्दरी जल युवा जनजागरण अभियान समूहको मुटुरोग शिविरलाई सहयोग भन्दै 14,500 रुपियाँ दिएको भेटिएको पनि छ। 23 माघ 2071मा चो गाउँ तामाङ समाजलाई लोसार मनाउन भन्दै सहयोग भन्दै 10,000 रुपियाँ दिने निर्णय गरेको फेला परेको छ। रोचक त 11 चैत्र 2071मा बाल संगठनको काठमाडौँ शाखा सचिव रहेका राजेन्द्र कुमार श्रेष्ठ अध्यक्ष रहेको ढल निर्माण उपभोक्ता समितिलाई 2,10,000 रुपियाँ ऋण दिने निर्णय भएको देखिएको छ। जबकि केन्द्रीय कार्य समितिले बजेट नभएको भन्दै वर्षमा एकपटक गर्नुपर्ने अधिवेशन पनि गरिरहेको थिएन। गोकर्णेश्वर 4मा रहेको आशदीप संस्थामा रहेका मानसिक रोगीहरूलाई मण्डी वितरण गर्ने भन्दै 1 फागुन 2072मा 47,180 रुपियाँ खर्च गरिएको छ। 18 भदौ 2073मा धावक रामसुन्दर कार्कीलाई सहयोग स्वरूप 15,000 रुपियाँ दिने निर्णय भएको छ। 15 मङ्सिर 2073मा सभापतिको बुबा आमाको दोस्रो देवरथारोहणका लागि अभिनन्दन र दोसल्लामा सहयोग भन्दै 13,000 रुपियाँ दिने निर्णय भएको देखिएको छ। 30 माघ 2074मा भुवन हेरा शाक्य अध्यक्ष रहेको इटुमबहाल मिसपोचको बेल विवाह कार्यक्रम आयोजना गर्न 5,000 रुपियाँ सहयोग गरेको देखिएको छ। 15 भदौ 2075मा होम प्रसाद खड्गीको छोरीको उपचार 10,000 रुपियाँ बराबरको उपचार दिने निर्णय भएको देखिएको छ। यसैगरी ललितपुरमा त बाल संगठनको पैसाले नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघलाई सहयोग गरेको समेत भेटिएको छ। 22 असार 2064मा संगठनले रामकृष्ण चित्रकार अध्यक्ष उठेको नेपाल विद्यार्थी संघ नेवी संघलाई 15,000 रुपियाँ सहयोग दिएको भेटिएको छ। 31 भदौ 2071मा बाल दिवस र गणेशमान सिंह प्रतिष्ठानको कार्यक्रमका लागि टिकट खरिद गर्न भन्दै 26,250 रुपियाँ दिने निर्णय भएको देखिएको छ। कतिसम्म भने 29 असोज 2076मा पाले जयनारायण घिमिरेलाई सेवा बापत विदाई गर्न भन्दै 1 लाख रुपियाँ निकासा गर्ने निर्णय भएको छ। बाल संगठनको काठमाडौँ जिल्ला समितिले समिति सभापतिले प्रयोग गर्ने आइप्याड खरिद गर्ने निर्णय 22 माघ 2069मा गरेको देखिन्छ भने 1 फागुन 2073मा जिल्ला भ्रमण खर्च भन्दै 1,63,450 रुपियाँ खर्च गरेको पनि देखिएको छ। कतिसम्म भने 4 भदौ 2072मा बाल संगठनको पैसाबाट राजेन्द्र श्रेष्ठको नाममा उल्टो 800 LX लाई गाडी खरिद गर्ने निर्णय भएको समेत देखिन्छ। त्यसबेला जिल्ला कार्यसमितिमा सचिव रहेका श्रेष्ठको व्यक्तिगत नाममा गाडी किन्न बाल संगठनको जिल्ला कार्यसमितिले किस्ताबन्दीमा पैसा दिने निर्णय गरेको समेत भेटिएको छ। गाडी खरिदका लागि ऋण प्रदान गर्ने नयाँ सापट्टि बचत तथा ऋण सहकारी संस्थामा ऋण चुक्ता गर्न लागेको 6,80,000 रुपियाँ पनि नतिरी व्यक्तिगत रूपमा प्रयोग गरेको देखिएको भट्टराई आयोगले समेत औल्याएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। उनका अनुसार प्रतिवेदनमा गाडी खरिद गर्ने विषयलाई पर्याप्त औचित्यता र कारण बिनै संगठनको उद्देश्य विपरीत गरिएको काम भनिएको छ। पदाधिकारीले जथाभावी खर्च गरिरहँदा 2077मा नयाँ नेतृत्व आएपछि जारी श्वेतपत्रमा पूर्व कार्य समितिका कारण संगठन करोडौंको ऋणमा डुबेको उल्लेख गरिएको छ। विद्यालयको लाखौं तिर्न बाँकी छ, खाद्यान्न र तरकारी लगायतको पनि तिर्न बाँकी छ, कर्मचारीलाई महिनौको तलब दिन बाँकी छ। श्वेतपत्रमा भनिएको छ, संगठन थुप्रै विकृति र ऋणको टुप्पोमा बसेको छ। प्रमुख प्रतिपक्षीको निर्णयपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लागेको थियो अब चाहिँ संसदमा जमेर जवाफ दिन पाइने भयो। सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको नेपाली कंग्रेसले संसदीय दलको बैठकबाट लामिछानेलाई बोल्न दिने निर्णय गरेको थियो। कंग्रेसले लचिलो हुने संकेत दिएपछि गृहमन्त्री लामिछानेले पनि जवाफका लागि तयार गरेका थिए, तर शुक्रबार पनि गृहमन्त्री लामिछानेले बोल्न पाएनन्। दोस्रो बैठकमा सभामुखले समय दिएपछि बेलमा पुगेका उनलाई नाराबाजी गरिरहेका कंग्रेस सांसदहरूले रोकेका थिए। शुक्रबार दिनभरको घटनाक्रमबारे राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसद भन्छन्, राजनीति भनेको यस्तै रहेछ। आइतबारको पहिलो बैठक सुरु हुनासाथ सभामुख देवराज घिमिरेले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति र रामचन्द्र पौडेलबाट प्राप्त पत्र पढेर सुनाए। त्यसपछि अधिवेशनको सुरुवातमा स्वागत गर्दै कानून निर्माण गर्न, नागरिकका अपेक्षा पूरा गर्न र तत्कालीन साझा चुनौती सामना गर्न सफल हुने विश्वास व्यक्त गरे। सभामुख घिमिरेले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा सम्पन्न उपनिर्वाचनबाट विजयी भएर बैठकमा उपस्थित सुहाङ नेबाङ र जनता समाजवादी पार्टीको तर्फबाट समानुपातिक प्रणाली तर्फबाट निर्वाचित हसिना खानलाई स्वागत गरे। दुवै संसदको सफल कार्यकालको कामना गरे। एक मिनेट उठेर मौन धारण भयो। त्यसपछि सभामुख घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र, विधेयक प्रमाणीकरण तथा अन्य पत्रको बेहोरा पढेर सुनाउने विषय थियो, तर कंग्रेस सांसदहरूले उठेर विरोध गरे। सभामुख घिमिरेले अधिवेशनको पहिलो दिन केही औपचारिक काम गर्न आवश्यक रहेको भन्दै बस्न आग्रह गरे। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले अधिवेशनको शुभारम्भ भइसक्यो, हाम्रा केही कुरा छन् भन्दै बोल्न समय मागे। अधिवेशनको प्रारम्भमा गर्नै पर्ने केही काम बाँकी रहेको दोहोर्याउँदै सभामुख घिमिरेले भने, म यहाँहरूलाई निश्चित ठाउँमा पुगिसकेपछि समय प्रदान गर्नेछु, तर कंग्रेसले मानेन। सभामुखले दलीय आधारमा आफ्ना कुरा राख्ने प्रबन्ध गरिएको भन्दै त्यस अगाडि जरुरी पत्रहरूलाई संसदमा राख्न दिन आग्रह गरे। फेरि पनि कंग्रेस सांसदहरू बसेनन्। कंग्रेस सांसदहरू उठिरहेकै अवस्थामा सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढ्न खोजे। कंग्रेसका सांसदहरूले टेबल ठोकेर विरोध गरे। प्रतिपक्ष उभिएका बेला संसद चलाउने अभ्यास संसदीय हुन सक्दैन, फ्लोरबाटै कंग्रेसका प्रमुख सचेतक लेखकले भने, अन्यथा गलत अभ्यासको शुभारम्भ हुन्छ। प्रतिपक्ष उभिएका बेला सदन चल्नुहुन्न। त्यसपछि सभामुख देवराज घिमिरेले कंग्रेसका सांसद गगन थापालाई बोल्न समय दिए। समय निर्धारण गरे 3 मिनेट। थोरै समय दिएको भन्दै कंग्रेसका सांसदहरूले असन्तुष्टि जनाए। कंग्रेसका प्रमुख सचेतक लेखकले भने, सभामुखज्यू 3मा जम्मा एउटा शून्य थपिदिनुहोस् न। त्यसपछि सभामुख घिमिरेले अलि गरम भाषा प्रयोग गरे। अब माननीय ज्यूहरूले के कुरा राख्नुपर्छ, कति समय दिनुपर्छ, सदन के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ माननीय सदस्यले भनेपछि टुङ्गो हुने हो, सभामुख घिमिरेले प्रश्न गरे। कंग्रेस सांसद धनराज गुरुङले जवाब फर्काए, त्यहाँको कुरा पनि हामीलाई राम्रैसँग थाहा छ सभामुख महोदय। कंग्रेसका सांसद जीवन परियारले यहाँको कुराको पनि सुनवाई हुनुपर्छ भने। त्यसपछि सभामुख अझ कडा रूपमा प्रस्तुत भए। यो संसदलाई चलाउने विधि माननीयले माग के के गर्नुहुन्छ, कति माग्नुहुन्छ, के गर्ने हो, त्यहाँबाट तय हुने हो कि यहाँबाट तय हुने हो। त्यसपछि कंग्रेसका सांसदहरूले कार्यव्यवस्था परामर्श समितिमा छलफल भएर विषय टुङ्गो लाग्ने जवाफ दिए। कार्यव्यवस्थामा किन कुरा उठेन सभामुख महोदय? कार्यव्यवस्थामा छलफल नगरी सदन चलाउन पाइन्छ? कंग्रेस सांसद जीवन परियारले प्रति प्रश्न गरे। अर्का सांसद धनराज गुरुङले थपे, कार्यव्यवस्था के का लागि हो सभामुख महोदय?
यसैबीच हो हल्लाका बीच सभामुखले कंग्रेस सांसद गगन थापालाई आफ्नो कुरा राख्न आग्रह गरे। त्यसपछि थापाले आफ्नो कुरा राखे। अधिवेशनको पहिलो दिन आफू डढेलो नियन्त्रण लगायतका विषयमा सरकारलाई प्रश्न सोध्ने चाहनामा रहेको तर सदनमा प्रश्नहरूको घाँटी निमोट्ने तयारी भएपछि विरोधमा उभिनु परेको स्पष्टीकरण दिए। आफूहरूले अघिल्लो अधिवेशनमै सहकारीको ठगीको सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गरेको पनि स्मरण गरे। तर समिति गठन गर्न सरकार डराएको उनले बताए। किन डराएको, किन भागेको, कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ? महामन्त्री थापाले भने महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो, गल्ती गरेको छैन भने किन आत्तिएको? 6 चैत्र 2080 को संसद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री लामिछाने सहकारी ठगीमा संलग्न नरहेको प्रहरी ब्रिफिङ रहेको बताएका थिए। 14 चैत्र 2080 मा राज्य व्यवस्था तथा सुशासन समितिमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले गृहमन्त्री लामिछाने विरुद्ध ठाडो उजुरी परेको तर अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटिएको दावी गरेका थिए। महान्यायाधिवक्ता कार्यालयले त लामिछाने विरुद्ध कहीँ पनि सहकारीको रकम हिनामिना गरेको आरोप नलागेको भन्दै पत्र दिएको छ। गत मंगलबार लामिछानेलाई दिएको उक्त पत्र सार्वजनिक भएपछि कंग्रेसले राज्यका अङ्गहरूको दुरुपयोग नगर्न सरकारलाई चेतावनी नै दिएको छ। यो पृष्ठभूमिसहित थापा बोलिरहँदा सभामुख घिमिरेले समय सकिएकाले 2 मिनट थपेको बताए। त्यसपछि महामन्त्री थापा कडा भए। मलाई समय नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मलाई मेरो हकको समय चाहिन्छ। उनले गृहमन्त्री लामिछानेमाथि कुनै अभियोजन भएको छैन भन्ने महान्यायाधिवक्ता कार्यालयमाथि थप प्रश्न गरे। प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, रूपन्देही अदालतमा पेश भएको प्रमाणका साथै सहकारीमा आफैले लिखित माग फारम भरेर ऋण लिएको प्रमाणहरू आफूसँग रहेको बताए। प्राप्त प्रमाणमाथि संसदीय छानबिन समितिमा छलफल हुनुपर्ने भन्दै उनले अडान राखे। संसदीय छानबिन समिति नबनाई अब सदनको कुनै पनि काम कारबाही अगाडि बढ्दैन। थापाले बोलिसकेपछि कंग्रेस सांसदहरू उठे। सभामुखले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन खोजे। कंग्रेसका सांसदहरूले नाराबाजी थाले। कंग्रेस सांसदहरूले सहकारी पीडितलाई न्याय दे, संसदीय छानबिन समिति गठन गर जस्ता नारा घन्काए। नाराबाजीका बीच सभामुख घिमिरेले फेरि राष्ट्रपति कार्यालयको पत्र वाचन गर्न खोजे। कंग्रेस सांसदहरूले बेल घेराउ गरे, नाराबाजी गरे। त्यसपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरे। बैठक स्थगितपछि सभामुखले सबै दलका सचेतक र प्रमुख सचेतकहरूलाई छलफलका लागि बोलाए। गृहमन्त्री लामिछानेलाई सुरुमा बोल्न दिने बताए, तर कंग्रेसले आफूहरूले सुरुमै यही गरौं भन्दा नमानेको भन्दै अब संसदीय छानबिन समिति गठन बिना कुनै गतिविधिमा सहयोगी नहुने बताए। दलहरूबीच सहमति नजुटेपछि दोस्रो बैठक सुरु भयो। कंग्रेसका सांसदहरूले बेल घेराउ गरे। कंग्रेसको बेल घेराउ र नाराबाजीका बीच सभामुख घिमिरेले गृहमन्त्री लामिछानेलाई बोल्न समय दिए। गृहमन्त्री लामिछाने रोस्टममा जान खोजे, बेलमा पुगे। कंग्रेसका सांसदहरूसँगै मिसिए, तर रोस्टम जाने बाटो नपाएपछि गृहमन्त्री लामिछाने बेलबाट फर्किएर आफ्नो कुर्सी छेउमा उभिए। गृहमन्त्री लामिछाने केही बेर उभिरहे। गृहमन्त्री रोस्टम पुग्न सहज वातावरण नदेखेपछि सभामुख घिमिरेले आफ्नो स्थानमा गएर बस्न रुलिङ गरे। त्यसपछि सभामुख घिमिरेले संसद बैठक स्थगित गरे। अर्को बैठक जेठ 1 गते 6 बजेका लागि तोकिएको छ। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको छ। यता संसदीय समिति गठनको माग गर्दै आएको कंग्रेसले लामो समय गृहमन्त्री लामिछानेको जवाब सुन्न चाहेन। पछिल्लो पटक गृहमन्त्रीले आफूमाथि लागेको आरोपबारे जवाफ दिन पाउनुपर्ने भन्दै सभामुखलाई पत्र बुझाएका थिए। सत्तारूढ दलहरूले पनि गृहमन्त्रीको जवाब सुनेपछि थप छलफल गर्न सकिने बताए भने सार्वजनिक रूपमा सांसदमा बोल्न समेत नदिनु गलत भएको धारणा आयो। सभामुखले पनि संसद अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने परम्परा रहेको भन्दै लामिछानेलाई मञ्च दिने संकेत गरे। त्यसैको कंग्रेसले उपाय लगायो, लामिछानेलाई सशर्त गृहमन्त्रीकै रूपमा बोल्न दिने। कार्य व्यवस्था परामर्श समितिको बैठकमा कंग्रेसका प्रमुख सचेतक रमेश लेखक र सचेतक सुशीला थिङले संसदमा बोल्न पाऊँ भनेर गृहमन्त्री लामिछानेले दिएको पत्रका आधारमा सभामुखले समय दिने, त्यसपछि आफूले समय माग्ने र महामन्त्री गगन थापाले बोल्ने प्रस्ताव गरे। तर सभामुख र सत्तारूढ दलहरूले कंग्रेसको प्रस्ताव स्वीकारेनन्। दलीय आधारमा नेताहरूलाई बोल्न दिनुपर्ने अडान राखेपछि सहमति जुट्न सकेन। सभामुख घिमिरेले सबै दलका प्रमुख सचेतक र सचेतकहरूसँग छुट्टा छुट्टै पनि छलफल गरे। त्यो छलफलका क्रममा सभामुखले कंग्रेसका प्रमुख सचेतक लेखकलाई सत्ता पक्षसँग सल्लाह गरेर बोलाउँछु भनेका थिए। तर एकै पटक संसद बैठक सुरु हुन लागेको जनाउ घण्टी बजेपछि कंग्रेस प्रमुख सचेतक हतारिएर सभामुख कहाँ पुगे? हामीले भने अनुसार हुने भयो कि के भयो? लेखकले सभामुखलाई सोधे, तर सभामुखले अब सदन चल्छ भनेर जवाब फर्काएको कंग्रेस नेताहरू बताउँछन्। सभामुखले जबरजस्ती सदन चलाउन खोजेको भान पाएपछि कंग्रेस नेताहरू झस्किए। त्यसपछि कंग्रेस सांसदहरूले नाराबाजी गरे। गृहमन्त्री लामिछानेले बोल्न पाएनन्। कंग्रेस उपसभापति धनराज गुरुङका अनुसार पहिलो बैठकमै लामिछानेलाई बोल्न दिएको भए शुक्रबारको बैठक सौहार्द हुन सक्थ्यो। पहिले हामीले लामिछानेलाई दोस्रो नम्बरको कार्यसूचीमा राखेर बोल्न दिउँ भन्दा नमान्ने, कंग्रेसलाई बेलमा ल्याएर नाराबाजी गर्न लगाएर दोस्रो बैठकमा उनैलाई बोल्न आऊ भन्ने कंग्रेस उपसभापति गुरुङले भने। देखादेख सत्ता पक्ष प्रतिपक्षमाथि रणनीतिक रूपमा प्रस्तुत भएको देखिन्छ। सत्ता पक्षका नेताहरू पनि लगभग सहमति भइसकेको अवस्थामा गृहमन्त्रीले बोल्न नपाएको स्वीकार गर्दछन्। यसमा एमाले खास गरी अध्यक्ष केपी शर्मा ओलीको अडानले पनि काम गरेको कतिपय नेताहरूले बताएका छन्। उनले संसदीय दलको बैठकमा छानबिन समिति बनाए कंग्रेसले राजीनामा माग्ने दावी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले भने आफूले जवाब दिएपछि संसदीय छानबिन समितिको माग बन्द हुन्छ भनेर बोल्न नदिएको बताएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद तुलप्रसाद विश्वकर्माले सहकारी पीडितको समस्या सरकारले सुन्नुपर्ने बताएका छन्। हिजो राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले सहकारीको रकम अपचलन गरेको आरोप लागेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिन उपयुक्त हुने सुझाव दिएका हुन्। यत्रो आरोप लागेपछि आफै राजीनामा दिएर छानबिन गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्ने हो। उनले भने, स्वयं गृहमन्त्रीजी आफै सचेत भएर सघाउनुपर्छ। उनले राज्यका निकायले गृहमन्त्री लामिछानेलाई क्लिन चिट दिने जस्तो कार्य गरेकोमा विरोध गरे। उल्टै उहाँलाई सफाई दिनका लागि महाधिवक्ता, प्रहरीका प्रमुखहरूलाई क्लिन चिट दिने नाटक गरिँदैछ। यो प्रजातान्त्रिक शासनका लागि सुहाउने कुरा होइन, उनले भनेका छन्। नेपाली कंग्रेसले समेत गृहमन्त्रीमाथि सहकारीको रकम अपचलन गरेको आरोप लगाउँदै आएको छ। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको माग रहेको छ। यही बेला राष्ट्रिय जनमोर्चाका सांसद विश्वकर्माले गृहमन्त्री लामिछानेलाई राजीनामा दिन सुझाव दिएका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबर। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। कोशी प्रदेशको सरकार गठन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले सरकार गठनमा प्रदेश प्रमुखहरूको क्षेत्राधिकारबारे पनि बोल्ने भएको छ। नयाँ सरकार गठनको आह्वान र एमाले संसदीय दलका नेता मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्कीले रिट दायर गरेका थिए। उनले कार्कीको नियुक्ति बदर गर्न र आफूलाई मुख्यमन्त्रीका रूपमा काम गर्न दिन अन्तरिम आदेश समेत माग गरेका थिए। रिटमाथि शुक्रबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश हरि फुयालको इजलासले उनले मागे अनुसार अन्तरिम आदेश त दिएन, तर यो मुद्दाको अन्तिम टुङ्गो लगाउँदा पूर्ण इजलासले निर्कल गर्नुपर्ने प्रश्नहरू सूचीबद्ध गरेको छ। संविधानको धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले समर्थन गर्ने दल वा सदस्यहरूले समर्थन फिर्ता लिएको जानकारी गराएपछि धारा 188(2) बमोजिम विश्वासको मत लिनुपर्ने हो वा होइन भन्दै प्रश्न समेत गरेको छ। धारा 168(5) बमोजिम नियुक्त भएको मुख्यमन्त्रीको पद धारा 169(1) को अवस्थाभन्दा बाहेक अरू तरिकाबाट रिक्त हुन सक्छ वा सक्दैन। बमोजिम नियुक्त भएको मुख्यमन्त्रीले धारा 188(4) मा उल्लेखित स्पष्टीकरणको सुविधा प्राप्त गर्न सक्छ वा सक्दैन। सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्ने कोशी प्रदेश प्रमुखको निर्णयको संवैधानिक आधार तथा त्यसका लागि आधार बनाएको संकल्प प्रस्तावको संवैधानिक र कानुनी वैधता के कसो हो? प्रदेश सरकार गठन विघटनमा प्रदेश प्रमुख तथा प्रदेश सभाको क्षेत्राधिकारको परिधि र सीमा के हो? शुक्रबारको फैसलामा इजलासले प्रदेश सरकार गठनसँग जोडिएका विवादहरूको राम्ररी पहिचान गरेर सूचीबद्ध गरेको कानून व्यवसायीहरूले बताएका छन्। प्रदेशमा पटक पटक सरकार गठन विवाद आएकाले फेरि भविष्यमा यस्तो प्रश्न नआओस् भनेर निरूपण गर्न खोजेको देखिन्छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई भन्छन्, इजलासले उठाएका प्रश्नहरूको जवाब पूर्ण इजलासले दियो भने प्रदेश सरकारको स्थायित्वका लागि महत्त्वपूर्ण हुन्छ। इजलासले तय गरेको पहिलो, दोस्रो र तेस्रो प्रश्नको व्याख्याले संविधानको धारा 168(5) अनुसार बनेको मुख्यमन्त्री कस्तो अवस्थामा हट्छन् भन्ने जवाफ आउनेछ। 2072 को नयाँ संविधानमा सरकार गठन सम्बन्धी धाराको उपधारा 5 मा मध्यावधिमा जानु अघि सरकार गठनको अन्तिम विकल्पका रूपमा संसदले बहुमत जुटाएर सरकार गठन गर्ने विकल्प खोजिएको छ। यो धारा अनुसार सरकार बनाउन समर्थन गर्दा र एक पटक विश्वासको मत लिँदा दलको हुइप लाग्दैन। 2069 असार 29 मा कंग्रेस सभापति शेरबहादुर देउवा यही धारा उपधारा अनुसार प्रधानमन्त्री बनेका थिए। उनको सरकार संसदको कार्यकाल पूरा गरेर चुनावमा गयो। कोशीमा 27 असोज 2080 मा केदार कार्की पनि उपधारा 5 अनुसार मुख्यमन्त्री बने, तर केन्द्रमा समीकरण फेरिएपछि एमाले र माओवादीले समर्थन फिर्ता लिए। प्रदेश सभामा दलहरूको अङ्कगणितका आधारमा अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले राजीनामा पनि दिएनन्, विश्वासको मत पनि लिएनन्। इजलासले तय गरेको पहिलो प्रश्नमा यसरी बनेका मुख्यमन्त्रीले समर्थन गर्ने दल वा संसदले समर्थन फिर्ता लिएपछि फेरि विश्वासको मत लिनुपर्ने नपर्ने जवाब खोजेको छ। दोस्रो प्रश्न यसको जवाबसँग जोडिन्छ, किनकि संविधानको धारा 169(1 मा राजीनामा दिएमा विश्वासको मत नपाए वा अविश्वासको प्रस्ताव पाए भएमा, प्रदेश सभा सदस्य नरहेमा वा मृत्यु भएमा मुख्यमन्त्रीको पद रिक्त हुने भनिएको छ। कोशीमा निवर्तमान मुख्यमन्त्री कार्कीले दावी गरे जस्तो 168(5 अनुसार बनेको मुख्यमन्त्रीले एक पटक विश्वासको मत पाएपछि फेरि विश्वासको मत लिनु नपर्ने हो भने कस्तो अवस्थामा पदमुक्त हुन्छ भन्ने प्रश्न इजलासले खोजेको छ। कार्कीले आफूलाई 2 वर्ष पूरा भएपछि अविश्वासको प्रस्ताव ल्याएर मात्र हटाउन मिल्ने दावी गरेका थिए। इजलासले तेस्रो प्रश्नमा भने यसको जवाब खोजेको छ। कोशीको मुद्दामा पूर्ण इजलासले यो 3 प्रश्नमा खोज्ने जवाबमा सरकार गठन सम्बन्धी सम्पूर्ण व्यवस्थाको संवैधानिक व्याख्या समेत हुनेछ। कोशीमा निवर्तमान मुख्यमन्त्री कार्कीले सरकार नछाडेपछि एमाले र माओवादीले प्रदेश सभाको विशेष अधिवेशन बोलाएर विश्वासको मत लिन निर्देशन दिने संकल्प प्रस्ताव पास गराएका थिए। त्यही संकल्प प्रस्तावलाई टेकेर प्रदेश प्रमुख परशुराम खापुङले नयाँ सरकार गठन प्रक्रिया थालेका थिए। सर्वोच्चले अब संकल्प प्रस्तावको संवैधानिक वैधता हेर्नेछ। साथै प्रदेश सरकार गठन विघटनमा प्रदेश प्रमुख र प्रदेश सभाको क्षेत्राधिकारको सीमाबारे बोल्नेछ। पछिल्लो समय जसरी सरकार बनाउन खोज्दा दलहरूले प्रदेश प्रमुखहरूलाई प्रयोग गर्ने गलत अभ्यास थालेका थिए। रिट निवेदकको तर्फबाट बहस गरेका अधिवक्ता ललित बस्नेत भन्छन्, कोशीमा सबभन्दा ब्लन्डर प्रदेश प्रमुखले गर्नुभएको थियो। आजको आदेशमा यसलाई राम्रोसँग क्वाइन गरिएको छ। अब पूर्ण इजलासले गर्ने व्याख्याले सरकार गठन सम्बन्धी संवैधानिक व्यवस्थासँगै प्रदेश प्रमुखको सीमा समेत कोर्ने भएकाले त्यो फैसला महत्त्वपूर्ण हुने उनी बताउँछन्। संविधानको व्याख्याको विषयहरूको निरूपण पूर्ण सुनवाईबाट हुनुपर्ने ठहर गरेको इजलासले 8 जेठका लागि कोशीमा पेशी समेत तोकिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल चिया विकास निगम लिमिटेड बिर्तामोड झापाका तत्कालीन कर्मचारी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। चिया विकास निगम लिमिटेड बिर्तामोडका सिनियर एकाउन्टेन्ट सञ्जय बिलोटिया, तत्कालीन लेखापाल मनिष कुमार कर्ण, तत्कालीन अफिस क्लर्क गुणराज श्रेष्ठ र नेपाल विद्युत प्राधिकरण भद्रपुर वितरण केन्द्रका तत्कालीन लेखापाल वेदबहादुर राणा विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। उनीहरूले विद्युत प्राधिकरणलाई विद्युत महसुल भुक्तानी गर्दा वास्तविक मूल्यभन्दा बढी रकमको बिल प्राधिकरणबाट ल्याई रकम हिनामिना गरेको अख्तियारले जनाएको छ। निगमबाट आर्थिक वर्ष 2079/69/70 देखि 2072/73 सम्म 1,93,65,651 रुपियाँ भुक्तानी हुनुपर्नेमा उनीहरूको मिलेमतोमा 2,33,55,329 रुपियाँ भुक्तानी भएको अख्तियारको विज्ञप्तिमा छ। बढी भुक्तानी भएको 39,89,677 रुपियाँ 71 पैसा मध्ये 7,37,308 रुपियाँ 92 पैसा असुल भइसकेको र बाँकी 32,52,368 रुपियाँ 79 पैसा 4 जनाबाट असुल उपर गर्न अख्तियारले माग दावी गरेको छ। काठमाडौँको टुँडीखेल हिजो आज अर्कै किसिमको ऊर्जाले भरिएको छ। प्राय खाली समय कटाउने ठाउँ भनेर चिनिने टुँडीखेलको एक भागमा सिप मेला चलिरहेको छ। सिप मेलाले टुँडीखेललाई सिकाइको केन्द्रमा परिणत गरेको छ। मेलामा विभिन्न स्टल छन् र हरेक स्टलमा थरी थरीका तालिम र सिप सिकाइँदैछ, जसमा सिकर्मी, प्लम्बिङ र प्राविधिक लगायत 10 क्षेत्रमा 29 भन्दा बढी सिपमा निशुल्क तालिम दिने स्टल रहेका छन्। सूचना प्रविधिको क्षेत्रमा डिजिटल मार्केटिङ, कम्प्युटर हार्डवेयर र नेटवर्किङ, ग्राफिक डिजाइन र सीसीटीभी क्यामेरा बारे सिप सिक्न सिकाइएको छ। हस्पिटालिटी क्षेत्रमा पाककला, बेकरी, बरिस्टा, बारटेन्डिङ, वेट्रेसिङको सिप सिकाइएको छ। यस्तै अटोमोबाइल्स क्षेत्रमा विद्युतीय कार मर्मत, विद्युतीय मोटरसाइकल र स्कुटर मर्मत, विद्युतीय अटो, अटो एयर कन्डिसनको सिप सिकाइएको छ। कला र संस्कृति क्षेत्रमा कला र कल्चरको तालिम दिइएको छ। निर्माण क्षेत्रमा सिकर्मी, इलेक्ट्रिसियन, टाइल र मार्बल फिटिङ र प्लम्बिङमा व्यवहारिक सिप समेत त्यहाँ सिकाइएको छ। यसैगरी गार्मेन्टतर्फ टेलरिङ, ड्रेस मेकिङ र फेसन डिजाइनको सिप सिक्न त्यहाँ पाइन्छ। ब्युटिसियन अर्थात् श्रृङ्गार क्षेत्रमा makeup art, nail art, आइलेस आर्ट, कपाल काट्ने वा स्टाइलिङ र सैलुनको तालिम पनि त्यहाँ दिइएको छ। मेकानिकल तर्फ फ्रिज र एसी मर्मत तालिम, वेल्डिङ तालिम पनि त्यहाँ दिइएको छ। डिजाइन क्षेत्रमा साइन मेकिङ र पुरोहित क्षेत्रमा पुरोहित अध्ययन तथा ज्योतिषशास्त्रको सिप पनि त्यहाँ सिकाइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगीमा नेकपा एमालेका नेता राजीव पहाडी पनि संलग्न रहेको तथ्य भेटिएको छ। पोखरा महानगरपालिकाले पुनः गरेको छानबिनमा एमालेका नेता राजीव पहाडीको पनि संलग्नता देखिएको हो। जीबी राई र गुण्डा नाइके शिवबहादुर गुरुङ महेन्द्र भोटेका संरक्षकका रूपमा चिनिएका पहाडीले सहकारीबाट कर्जाका नाममा मात्र नभई चन्दाको रूपमा लाखौं रुपैयाँ हिनामिना गरेका छन्। पछिल्लो प्रतिवेदनमा 15 लाख रुपैयाँ नेता पहाडीले सहकारीबाट लिएको तथ्य सार्वजनिक भएको छ। नेता पहाडीले चुनावदेखि विभिन्न कार्यक्रमका नाममा सहकारीबाट लाखौं रुपैयाँ बिना रेकर्ड सहकारीका अध्यक्षको डायरीमा टिपाएर लिने गरेको भेटिएको छ। सूर्यदर्शन सहकारीको मुद्दामा जीबी राई सहित महेन्द्र भोटे पक्राउ पर्ने भएपछि नेता पहाडीले पोखराको फिस्टेल लजमा प्रहरी प्रशासन, सरकारी वकिल, पोखरा महानगरपालिकाका प्रतिनिधि भेला गरेर एमालेका नेता महेश बस्नेतको उपस्थितिमा मुद्दालाई कमजोर बनाउन अनेकन षड्यन्त्र गरेको समेत खुलेको छ। सहकारीको हरेक कार्यक्रममा प्रमुख अतिथिको रूपमा जाने गरेका पहाडीले सर्वसाधारण बचतकर्ताहरूले जम्मा गरेको रुपैयाँ हिनामिना गर्ने जीबी राई समूहको संरक्षण मात्र नगरी अपराधबाट जोगाउन अनेकन सौदाबाजी र बार्गेनिङमा समेत संलग्न रहँदै आएको खुलासा भएको छ। क्षेत्री समाज नेपालको चौथो राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कार्यसमिति बैठकले केन्द्रीय पदाधिकारीको जिम्मेवारी बाँडफाँड गरेको छ। प्रदेश स्तरबाट निर्वाचित लुम्बिनी प्रदेशको इन्चार्ज उपाध्यक्ष लालबहादुर अधिकारी, गण्डकी प्रदेश इन्चार्जमा उपाध्यक्ष राजेन्द्र अधिकारी, बागमती प्रदेश इन्चार्जमा उपाध्यक्ष श्याम कार्कीलाई प्रदेश अन्तर्गत जिल्लाहरूको अधिवेशन गराउने समेट्न बाँकी रहेका जिल्लाहरूको प्रतिनिधित्व गराउने जिम्मेवारी दिएको छ। त्यस्तै महिला उपाध्यक्ष अमृत देवी बानियालाई महिला समाज इन्चार्ज बनाइएको छ। सो अनुसार देशभरका महिला समाजहरूको संगठनलाई सक्रिय बनाई महाधिवेशन गराउने जिम्मेवारी दिएको छ। समाजको विभिन्न उद्देश्य अनुसार कार्य गर्ने गरी महासचिव कृष्ण बहादुर थापालाई संगठन योजनाको जिम्मेवारी, कोषाध्यक्ष पदम बहादुर कार्कीलाई आर्थिक विकासको जिम्मेवारी सहित विभिन्न जिल्लाहरूको इन्चार्ज तोकेको छ। जातीय सद्भाव, राष्ट्रिय एकता अभियानलाई समाजले स्थापित गराउँदै राष्ट्रिय अखण्डताको लागि विविध रचनात्मक कार्यहरू गर्दै आएको महासचिव कृष्ण बहादुर थापाले बताए। समाजका केन्द्रीय अध्यक्ष रिप बहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा केन्द्रीय पदाधिकारीलाई स्वागत सहित पदस्थापन समेत गरिएको छ। सो कार्यक्रममा गण्डकी प्रदेश उपाध्यक्ष लक्ष्मी अधिकारी, प्रदेश लेखा अध्यक्ष गणेश केसी, कास्की जिल्ला अध्यक्ष दिलबहादुर अधिकारीले कार्यकाल सफलताको शुभकामना सहित आफ्ना भनाइ राखेका थिए। सो बैठकले असोज मसान्तसम्म सम्पूर्ण भातृ समाजको अधिवेशन गर्ने, मनोनित गर्न आवश्यक मापदण्ड तय गर्ने, समाजले विभिन्न चरणमा राज्य पक्षसँग भएका सम्झौता कार्यान्वयन गराउन पहल गर्ने, आरक्षणलाई वर्गीय रूपमा गराउन पहल गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरिएको महासचिव थापाले जानकारी दिए। कास्कीमा आर्थिक वर्ष 2077-78मा 64 सडक दुर्घटना भए। दुर्घटनामा 43ले ज्यान गुमाए भने 32 गम्भीर घाइते भए। अर्को वर्ष 98 दुर्घटना हुँदा 55 जनाको मृत्यु भयो, 79 जना गम्भीर घाइते भए। आर्थिक वर्ष 2079-80मा 117 सडक दुर्घटना भए, 44 जनाले ज्यान गुमाए भने 123 गम्भीर घाइते भए। चालु आर्थिक वर्षको वैशाख तेस्रो सातासम्ममा भएका 77 दुर्घटनामा 35 जनाको मृत्यु भएको छ। गम्भीर घाइते हुनेको संख्या 49 रहेको छ। यो तथ्याङ्कले वर्षेनी सवारी दुर्घटना बढिरहेको देखाएको छ। झण्डै 4 वर्षको अवधिमा कास्कीमा भएका सडक दुर्घटनामा परी 177 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी निरीक्षक भानु शर्माका अनुसार पोखरा महानगर र राजमार्ग क्षेत्रमा बढी दुर्घटना हुने गरेको छ। पछिल्लो समयमा पोखरा बागलुङ राजमार्गको 0 किलोमिटरदेखि हरिचोक खण्डमा दुर्घटना बढी भएको पाइएको उनको भनाइ छ। 0 किलोमिटरदेखि हरिचोक हुँदै हेम्जा जोड्ने सडक 4 लेन भएपछि तीव्र गतिका कारण धेरै दुर्घटना हुने गरेको बताइएको छ। राष्ट्रिय सभामा राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिमाथि प्रश्न उठेको छ। हिजो बसेको बैठकमा नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले राष्ट्रपतिका आर्थिक सल्लाहकार नेपालको अभिव्यक्तिमाथि प्रश्न उठाएका हुन्। उनले भने, नेपालको नोटमा नेपालको नक्सा छाप्दा टाउको दुखाइ किन?
यस्तो विषयमा राष्ट्रपतिका सल्लाहकारले नकारात्मक अभिव्यक्ति दिनु गम्भीर विषय भएको उनले बताए। राष्ट्रपतिका विज्ञ सदस्यज्यूले नोटमा नयाँ नक्सा राख्दा अर्को देशलाई चिढाउने कुरा भयो भनेर प्रतिक्रिया दिनुभयो भन्ने सुने। सांसद दाहालले थपे, हाम्रो देशको नोटमा हाम्रो देशको नक्सा छाप्दा अर्को देश चिडिनु पर्ने कारण के थियो? उहाँले कुन आशयबाट त्यो भन्नुभएको हो? सांसद दाहालले राष्ट्रपतिलाई नै कस्तो विज्ञ सदस्य राखेको भनेर प्रश्न गरे। म राष्ट्रपति कार्यालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, कस्ता विज्ञ सदस्य राष्ट्रपतिले राख्नु भएको हो? सांसद दाहालले भने, वैशाख 21 गते बसेको मन्त्री परिषदको बैठकले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नयाँ नक्सा राखेर नयाँ डिजाइन परिमार्जन गर्न स्वीकृति दिएको थियो। नयाँ नक्सामा कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको छ। यी क्षेत्र समेटिएको नक्सा नोटमा राख्ने निर्णय सार्वजनिक भएपछि राष्ट्रपति पौडेलका आर्थिक सल्लाहकार नेपालले एउटा अनलाइनलाई प्रतिक्रिया दिँदै सरकारको निर्णय अपरिपक्व रहेको प्रतिक्रिया दिएका थिए। त्यसपछि उनको प्रतिक्रिया विवादमा परेको छ। राष्ट्रपतिका सल्लाहकार नेपालको प्रतिक्रियाको विरोध गर्दै नागरिक अगुवाहरूले समेत वक्तव्य निकालेका छन्। स्रोत नखुलेको 98 लाख रुपियाँ सहित हिजो काठमाडौँबाट पक्राउ परेका दुईजना मध्ये एकजना यसअघि सुन तस्करीमा संलग्न भएको खुलासा भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बिहान रूपन्देहीको सियारी गाउँपालिका 7 का समीर सुनार र मिलन विकलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये मिलन विक यसअघि 2080 साल असोज 10 गते दोलखामा 11.5 किलो अवैध सुन पैठारी तथा संलग्नमा पक्राउ पुर्जी जारी भई फरार रहेको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। मिलन र समीरलाई बा 13 च 4858 नम्बरको गाडीमा स्रोत नखुलेको 98 लाख रुपियाँ रकमसहित काठमाडौँको दरबार मार्गबाट प्रहरीले पक्राउ गरेको थियो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्की कैलालीका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानीमा सहजीकरण गर्ने उद्देश्यले सेवाग्राहीसँग 1,20,000 घुस मागेको पुष्टि भएपछि उनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालगञ्जको टोलीले वैशाख 5 गते सेवाग्राहीसँग घुस लिइरहेको अवस्थामा पक्राउ गरेको थियो। उनीमाथि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा 1,20,000 बिगो माग दावी गरेको अख्तियारले जनाएको छ। नेकपा माओवादी केन्द्रको विशेष महाधिवेशन अझै अनिश्चित भएको छ। 2078 पुस तेस्रो साता काठमाडौँमा सम्पन्न आठौं महाधिवेशनले 6 महिनाभित्र विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर महाधिवेशन भएको 2 वर्ष बितिसक्दा पनि विशेष महाधिवेशनको तिथिमितिको कुनै टुङ्गो नलागेको हो। प्रथम राष्ट्रिय सम्मेलनलाई रूपान्तरण गरी महाधिवेशन गरेको माओवादीले पार्टीभित्रको विवाद थामथुम पार्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 6 महिनाभित्र विधान अधिवेशन र विशेष महाधिवेशन गर्ने घोषणा गरेका थिए। त्यतिबेला महाधिवेशन पूर्व गर्नुपर्ने सबै प्रक्रिया सकिएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। गत साउन तेस्रो साता सम्पन्न केन्द्रीय समिति बैठकले मंसिरमा विधान अधिवेशन र फागुन चैतमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको थियो। महाधिवेशन भएको 2 वर्षपछि फागुनको पहिलो हप्ता काठमाडौँमा विधान महाधिवेशन गरी नयाँ विधान बनाएको छ। विधान कार्यान्वयनका लागि विशेष महाधिवेशन गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म कुनै तयारी नभएको प्रवक्ता अग्निप्रसाद सापकोटाले बताएका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापन। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बाँकेको नेपाल भारत जमुना नाका आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा यही वैशाख 31 गते हुने लोकसभा निर्वाचनका लागि सीमा नाका 3 दिनका लागि बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी जोरासिंह माझीले खुल्ला सीमाका कारण बढ्न सक्ने सुरक्षा चुनौतीका कारण नाका बन्द गरिएको जानकारी दिएका छन्। नाका बन्द रहेका बेला एम्बुलेन्स लगायत अत्यावश्यक सेवालाई दुवै देशका सुरक्षाकर्मीको समन्वयमा कुनै अवरोध नहुने पनि उनको भनाइ छ। निर्वाचनलाई लक्षित गरेर दुई देशका सीमा क्षेत्रमा मदिराको बेचबिखन र सेवनमा समेत रोक लगाइएको छ। लोकसभा निर्वाचनलाई 10 गजा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त रूपमा गस्ती गर्दै आइरहेका छन्। भ्रष्टाचार आरोपमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानतमा रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। उनलाई आउँदो जुन महिनाको 1 तारिकसम्म जमानतमा रिहा गर्न सर्वोच्चले आदेश दिएको बीबीसी हिन्दीले जनाएको छ। अदालतले मुख्यमन्त्री केजरीवाललाई जुन 2 तारिखमा अदालतमा हाजिर हुन भनेको छ। अदालतले केजरीवालले रिहा भएको अवधिभर लोकसभा चुनावको प्रचार प्रसार गर्न सक्ने पनि जनाएको छ। सर्वोच्च अदालतले केजरीवाल पक्राउ सम्बन्धी मुद्दाको छिट्टै सुनवाई सक्ने पनि जनाएको छ। सन् 2022 को अगस्तमा दर्ता भएको मदिरा नीतिमा नीतिगत भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा प्रवर्तन निर्देशनालय ईडीले मुख्यमन्त्री केजरीवाललाई गएको मार्च 21 तारिखमा पक्राउ गरेको थियो। सर्वोच्च अदालतले मुद्दा दर्ता भएको 1.5 वर्षपछि केजरीवाललाई किन पक्राउ गरेको भनेर प्रश्न पनि उठाएको छ। लोकसभा चुनावको मिति घोषणा हुने बित्तिकै केजरीवाललाई पक्राउ गरिनु राजनीतिक षड्यन्त्र भएको भन्दै विपक्षी दलहरूले आरोप लगाउँदै आएका छन्। लोकसभा चुनाव अन्तर्गत भारतमा 3 चरणको मतदान भइरहेको छ। भारतमा चौथो चरणको मतदान यही मे 31 तारिखमा हुँदैछ। त्यस्तै मे 20मा पाँचौं, मे 25मा छैटौं र जुन 1मा सातौं चरणको मतदान हुनेछ। भारत सरकारले मालदिप्सबाट आफ्ना सैनिक फिर्ता गरेको छ। मालदिप्सको राष्ट्रपतिमा मोहम्मद मैचु निर्वाचित भए लगत्तै उनले भारतीय सैनिकलाई फिर्ता हुन निर्देशन दिएका हुन्। मालदिप्सबाट भारतीय सेनालाई हटाउनु मैजुको पार्टीको मुख्य चुनावी अभियान रहेको छ। यस बीचमा मालदिप्सका विदेश मन्त्री मुसा जमीर हिजोदेखि भारत भ्रमणमा रहेका छन्। कूटनीतिक गतिरोधको बीच उनी दुई देशबीचको द्विपक्षीय सम्बन्धबारे छलफल गर्न भारतको औपचारिक भ्रमणमा नयाँ दिल्ली आइपुगेका हुन्। मालदिप्स भारतको प्रमुख समुद्री छिमेकी हो। एयर इन्डियाका झण्डै 100 जना कर्मचारीबाट अकस्मात बिरामी बिदा माग भएपछि एयर इन्डियाका 85 उडान रद्द भएका छन्। अचानक माग भएको सामूहिक बिरामी बिदालाई नयाँ स्वामित्वले लगाएको भर्ती र पदोन्नतिको नयाँ नीतिमा कर्मचारीको असन्तुष्टिसँग जोडिएको छ। कम्पनीका प्रवक्ताले विज्ञप्ति निकालेर अप्रत्याशित परिस्थितिबाट यात्रुलाई हुने असुविधालाई ध्यानमा राखेर हरसम्भव प्रयास गरिरहेको जनाएको छ। कर्मचारी अभावका कारण मंगलबारदेखि 90 भन्दा धेरै उडान अवरुद्ध भएको एयरलाइन्सले बुधबार जनाएको थियो। एयर इन्डियाले हरेक हप्ता 2500 भन्दा धेरै उडान भर्दै आएको छ। सराङ्गकोट खबरमा अब खेल प्रसङ्ग। क्रिकेटका अर्जुन कुमार र आईटीएफ तेकोन्दाकी सुस्मिता थापा मगरले वर्ष उत्कृष्ट खेलाडीको अवार्ड जित्न सफल भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पोखरामा आयोजना गरेको 8औं संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा पुरुषतर्फ अर्जुन र महिलातर्फ सुस्मिता वर्ष खेलाडी घोषित हुँदै झनै एक एक थान स्कुटर, ट्रफी र मेडल पुरस्कार प्राप्त गरे। वर्ष उत्कृष्ट पुरुष खेलाडीको मनोनयनमा अर्जुन सहित भलिबलका हिमाल सुनारी र टेनिसका प्रदीप खड्का परेका थिए। यसैगरी महिलामा सुस्मिता सहित आर्चरीकी अनुष्का शेरचन र भलिबलकी अरुणा साई मनोनयनमा थिए। उत्कृष्ट प्रशिक्षकको अवार्ड भलिबलका रमेश केसीले प्राप्त गरे। उनीसँगै मनोनयनमा परेका टेनिसका निरज थापा र क्रिकेटका रिजन प्रजुलाई पछि पारेका केसीले नगद रु 35,000 सहित ट्रफी पुरस्कार पाए। 17 वर्ष मुनिका खेलाडीबीच प्रतिस्पर्धा हुने उदीयमान खेलाडी विधाको अवार्ड ब्याडमिन्टनकी दिलासा राणा मगरले प्राप्त गरिन्। उनले अवार्डसँगै नगद रु 35,000 र ट्रफी र मेडल पाइन्। यस विधामा क्रिकेटकी ज्योत्सनिका मरासिनी र एथलेटिक्सका बादल कार्की मनोनयनमा परेका थिए। लाइफ टाइम अचिभमेन्ट अवार्ड एथलेटिक्सका प्रशिक्षक इन्द्रा मल्लले प्राप्त गरिन्। उनलाई चाँदीको करुवा, ट्रफी, प्रमाणपत्र र दोसल्लाले सम्मान गरिएको थियो। वर्ष उत्कृष्ट खेल संस्था वा क्लबको तर्फको अवार्डबाट सहारा क्लब पोखरा सम्मानित भयो। वर्ष उत्कृष्ट खेल पत्रकार तर्फको अवार्डबाट पत्रकार रोहित राज पराजुली सम्मानित भए। यसैगरी ओलम्पियन खेलाडी नारायण गुरुङ र टेनिसको अन्तर्राष्ट्रिय वरीयता प्राप्त खेलाडी अभिषेक बास्तोलालाई विशेष स्पेशल अवार्डबाट सम्मान गरिएको छ। मञ्चले विभिन्न 7 विधामा अवार्ड वितरण गरेको हो। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। काठमाडौँ र पोखरा उपत्यका सहित बागमती, गण्डकी र कोशी प्रदेशका केही पहाडी भेगमा हिजैदेखि पानी परेको छ। लगातार जसो पानी पर्ने सम्भावना भने अब नरहेको बताइएको छ। खण्डे वृष्टि हुने जनाइएको छ। आज र भोलि पनि पानी पर्ने सम्भावना रहेको मौसमविदले जनाएका छन्। पानी पर्ने प्रणाली पश्चिमतिर सर्दै गएकाले आज र भोलि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा धेरै पानी पर्न सक्ने मौसमविदको अनुमान रहेको छ। कोशी प्रदेशमा हिजो धेरै पानी परेको थियो। विराटनगरमा 91.5 मिलिमिटर वर्षा भएको महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा पश्चिमी वायु, स्थानीय वायु र भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव अहिले रहेको छ। गएको आइतबार पूर्वी भेगदेखि सुरु भएको वर्षाले देशभर लागेको डढेलो निभाएको छ। गर्मी पनि घटाएको छ भने लामो समयपछि वर्षा हुँदा खेतीबालीमा राहत पुगेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न सर्वोच्चको अन्तरिम आदेश। मुख्यमन्त्रीको हैसियत काम चलाऊ। काठमाडौँको बाल मन्दिरको पैसाबाट सचिवलाई निजी गाडी, पार्टीलाई चन्दा। पोखराको सूर्यदर्शन सहकारी ठगीमा एमाले नेता राजीव पहाडीको पनि संलग्नता। सभामुख र कंग्रेस सांसदको सवाल जवाब, गृहमन्त्रीले बोल्न पाएनन्। कंग्रेसको नाराबाजी पछि प्रतिनिधि सभाको बैठक स्थगित। गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माको सुझाव। क्षेत्री समाज नेपालद्वारा जिम्मेवारी बाँडफाँड। स्रोत नखुलेको 98 लाख रुपैयाँ सहित काठमाडौँबाट पक्राउ परेका मध्ये एकजना सुन तस्करीमा समेत संलग्न। कैलालीका जलाधार अधिकृत प्रभात पाल विरुद्ध भ्रष्टाचार मुद्दा। राष्ट्रपतिका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिमाथि संसदमा उठ्यो प्रश्न। पोखराको 0 किलोमिटर हेम्जा खण्डमा सबैभन्दा धेरै दुर्घटना। माओवादी केन्द्रको विशेष महाधिवेशन अझै अनिश्चित। विधान कार्यान्वयनमा समस्या। काठमाडौँको टुँडीखेलमा सिप सिक्नेको घुइँचो। 10वटा क्षेत्रमा निशुल्क तालिम। चिया विकास निगमका सिनियर एकाउन्टेन्ट सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा यही वैशाख 31 गते हुने लोकसभा निर्वाचनका लागि बाँकेको जमुनाहा नाका आजदेखि 3 दिनसम्म बन्द। भारतीय सेना मालदिप्सबाट फिर्ता। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जमानतमा रिहा गर्न सर्वोच्चको आदेश। कर्मचारीबाट बिरामी बिदा माग भएपछि एयर इन्डियाका 85 उडान रद्द। र देशका पहाडी भेगमा वर्षा, आज र भोलि थप पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।